एउटा म्याचमा खराब प्रस्तुति भयो, अलिकति कमी कमजोरी भयो भन्दैमा खेलाडीहरूलाई खेल्नै खेल्न मन नलाग्ने गरी गाली गर्ने हाम्रो प्रवृत्ति अब त अन्त्य होला नि। टोटल स्कोर 106 रन बनाएको नेपालको गेम त राम्रो मात्र होइन, निकै राम्रो पो खेलेको रहेछन् त। एक दुई कुरामा सुधारिएको भए नेपालले त्यो गेम अवश्य जित्ने थियो। हाल चलिरहेको विश्वकपको खेलमा हाई स्कोर बनेको त्यति देखिएको छैन। थोरै रन बनाएर विश्वका नम्बर 1 टिमहरू पनि आउट भइरहेका छन् भने युएसएले पाकिस्तान, अफगानिस्तानले न्युजिल्यान्डलाई हराएको इतिहासहरू पनि लेखिँदैछन्। नेदरल्यान्ड विरुद्धको गेममा अलिकति पार्टनरसिप बनेको भए दिपेन्द्र, कुशल मल्ल, कुशल भुर्तेल र आसिफको ब्याटबाट कम्तीमा पनि 10-10 रन मात्रै बनेको भए भनौँ वा सोमपाल र रोहितले त्यो क्याच मिस नगरेको भए नेपालको पोल्टामा त्यो जित आइसकेको थियो। ठिक छ, कति गेमहरू फाइनलमा त हारेर चित्त बुझाउँदै अझै हौसला दिने हामी अझै पनि अर्को गेममा कुशल भुर्तेल, गुलसन झा, दिपेन्द्र सिंह ऐरे, कुशल मल्ल र कप्तान रोहितको पक्षमा र उनीहरूको ब्याटिङमा विश्वास राख्छौं। त्यही ग्राउन्डमा खेलेको श्रीलङ्काले पनि जम्मा 124 रनमा 9 विकेट गुमायो भने त्यही लक्ष्य पछ्याउँदै बङ्गलादेशले 125मा 8 विकेट गुमाएको थियो। World class batsman Tanzid Hasan 3 run, Soumya Sarkar 0 run, Shakib Al Hasan 8 run बनाई रन आउट भयो भने श्रीलङ्कन ब्याट्सम्यान कमिदु मेन्डिस 4 रन, दसुन सनाकाले 4 रन बनाउँदै फितलो गेम प्रदर्शन गरी आउट भएका थिए। यसरी हेर्ने हो भने त नेपालले धेरै राम्रो खेलेको हो। अबको गेममा सुधार गरे अवश्य पनि जित्नेछ नेपालले। न्युजिल्यान्ड 75 रनमा अल आउट, क्यानाडाले 137 रन, आयरल्यान्डले 96 रन, श्रीलङ्का 77 रनमा अल आउट भएको प्रशस्तै उदाहरणहरू हामीले यो विश्वकप टुर्नामेन्टमा देख्न पाएका हौं। बस अबको काम भनेको नेपालले यी लो स्कोरिङ टोटलहरूलाई पन्छाएर अघि बढ्नुपर्ने देखिन्छ। नेपालले अब बुधबार श्रीलङ्कासँगको म्याच पछि शनिबार साउथ अफ्रिका र जुन 17मा बङ्गलादेशको अगेन्स्टमा खेल्नेछ। ग्रुपको कन्डिसन हेर्दा दुई खेलमा भारी अन्तरले जिते नेपाल सुपर 8मा सजिलै पुग्ने देखिन्छ। पोस्ट म्याच प्रेजेन्टेसनमा पनि सोमपाल कामीले अन्तर्राष्ट्रिय पत्रकारहरूलाई राम्रै दनक दिएका थिए। नेपाल विश्वकपमा कसैले निम्तो दिएर आएको होइन। नेपालले विश्वकपमा आउनुभन्दा अघि धेरै मेहनत गरेको छ। कति ठाउँमा पछारिएको छ, कतिको घाउ चोट लागेको छ, कति म्याचको पर्खाइपछि, कति म्याचमा हारिसकेपछि, कति म्याचमा तालीसँगै गाली खाएर प्रत्येक दिन हिजोभन्दा आज आफूलाई तयार गरेर आएको हो भनेका थिए। हुन पनि हो, ठूलो ठूलो टुर्नामेन्ट आउँदा आइसिसीले पनि नेपाललाई विभेद गरेको देखिन्छ। अलिकति राम्रो इन्टरनेसनल लेभलमा चर्चित एक्सपेरियन्स भएका खेलाडी सन्दीप जस्तालाई भिजा दिइँदैन। नेपाली खेलाडीलाई पनि टेस्ट राष्ट्रहरूसँग वार्मअप म्याच नै राख्दैन, चाहे त्यो एसिया कपमा होस् या विश्वकपमा होस्। नेपाल त प्रतिस्पर्धा मात्रै गर्न आएको हो जस्तो गरी विभेद गर्छ। त्यसैले जवाब स्वरूप रोहितले भनेका थिए, नेपाल यहाँ भाग लिनको लागि, कोटा पुर्याउनको लागि मात्र आएको होइन, गेम जित्न पनि आएको हो। र यो कुरा पनि भोलिको दिनमा नेपाली खेलाडीहरूले प्रुभ गर्नेछन्। बाँकी भिडियोमा यहाँहरूसँग भेट हुने बाचा राख्दै सम्पूर्ण क्रिकेट न्युजको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई छुट्टिन्छौँ। जय क्रिकेट।